जय मसीह, यस विश्लेषणात्मक प्रस्तुतिमा स्वागत छ। भर्खरै यो 4000 वर्ष पुरानो पाठ पढ्दा म त साँच्ची नै छक्क परे के। यो त ठ्याक्कै आजको कुनै आधुनिक डकुमेन्ट्री हेरे जस्तै लाग्यो। यो कुनै साधारण प्राचीन कथा मात्र होइन, यो त मानव सङ्घर्ष, पारिवारिक राजनीति र कार्यस्थलको रणनीतिको एकदमै जीवन्त कथा हो, जसले आजको समयका घटनाहरूलाई पनि दुरुस्तै प्रतिबिम्बित गर्छ। ल, अब उत्पत्ति अध्याय 30मा भएका यी अचम्मका प्राचीन प्रतिद्वन्द्विता र कार्यस्थलका रणनीतिहरूलाई सँगै मिलेर बुझ्ने प्रयास गरौँ।
ल, अब सिधै विषयवस्तुमा प्रवेश गरौँ। मलाई छोराछोरी देऊ नत्र म मर्छु। सुन्दा नै कति गम्भीर र भावुक सुनिन्छ, होइन र? राहेलको यो अत्यन्तै हताश बिन्तीले हामीलाई सिधै एउटा कहिल्यै नसकिने पारिवारिक प्रतिद्वन्द्विताको गहिराईमा पुर्याउँछ। आफ्नी दिदी लेयाप्रतिको चरम ईर्ष्या र आफूले सन्तान जन्माउन नसक्नुको पीडा यहाँ प्रष्ट देखिन्छ। यसले आज पनि मानिसहरू आफ्नो पहिचान र सुरक्षा गुम्ने डर हुँदा कतिसम्म मानसिक दबाव भोग्छन् भन्ने कुरालाई ठ्याक्कै देखाउँछ।
त्यो समयमा परिवार निर्माण गर्नु भनेको लगभग एउटा कडा प्रतिस्पर्धा जस्तै थियो। यो विवरण हेर्दा प्रष्ट हुन्छ कि कसरी राहेल र लेयाले आफ्ना सहयोगीहरू बिल्हा र जिल्पालाई प्रयोग गरे। आजको भाषामा भन्नुपर्दा यो आधुनिक समयको सरोगेसी जस्तै हो। आफ्नो परिवार बढाउन र घरमा आफ्नो स्थान सुरक्षित गर्न उनीहरू कतिसम्म हतारिएका थिए भन्ने कुरा यसले प्रष्ट पार्छ। जस्तै राहेलले बिल्हा मार्फत दान र नप्तालीलाई जन्म दिएपछि मैले मेरी दिदीसँग ठूलो सङ्घर्ष गरे र जिते भनेर खुसीले घोषणा गर्छिन्। मतलब सन्तान जन्माउनु भनेको केवल एउटा पारिवारिक प्रक्रिया मात्र नभएर एउटा जित्नै पर्ने खेल जस्तो पो बनेको थियो।
अनि यहाँनिर एउटा गजबको पारिवारिक विवाद देखिन्छ। गहुँ काट्ने समयमा लेयाका छोरा रुबेनले ल्याएको मन्ड्रेक बिरुवाको विषयमा भएको यो झगडा साँच्चै रोचक छ। एकातिर लेयाको गहिरो भावनात्मक चोट छ, के तिमीले मेरो लोग्ने लगेको पर्याप्त भएन र? यहाँ उनको वर्षौंदेखिको पीडा पोखिएको छ। तर अर्कोतिर हेर्ने हो भने राहेलको दृष्टिकोण पूर्ण रूपमा व्यापारिक छ। उनी ती मन्ड्रेकको बदलामा याकुबसँगको एक रात साट्न तयार हुन्छन्। एउटै परिस्थितिमा पनि मानिसहरू कसरी यति फरक तरिकाले सोच्छन्, एउटा पूर्ण रूपमा भावनात्मक र अर्को एकदमै व्यावहारिक अर्थात् ट्रान्ज्याक्सनल।
अब यहाँबाट कथाले एउटा नयाँ मोड लिन्छ जुन एकदमै चाखलाग्दो छ। जब परमेश्वरले राहेलको प्रार्थना सुन्नुहुन्छ र उनले अन्ततः योसेफलाई जन्म दिन्छिन्, ठिक त्यही बिन्दुमा याकुबले आफ्नो ससुरा लाबानलाई आफू मातृभूमि फर्कन बिदा माग्छन्। यो त ठ्याक्कै आजकल कुनै कर्मचारीले एउटा ठूलो प्रोजेक्ट सकेपछि कम्पनी छोड्ने एक्जिट स्ट्र्याटेजी बनाएको जस्तै हो नि। याकुबले आफ्नो कामको मूल्याङ्कन गर्दै लाबानलाई मैले तपाईँको लागि कति काम गरेको छु भन्ने तपाईँलाई थाहा छ भन्छन्। यो भनेको आफ्नो छुट्टै अस्तित्व र स्वतन्त्रता निर्माण गर्ने चाहनाको बलियो सुरुवात हो।
त्यसैले यहाँ बुझ्नुपर्ने सबैभन्दा गजबको कुरा भनेको याकुबको वार्ता गर्ने तरिका हो। लाबानले उनलाई रोक्न खोज्दै आफ्नो ज्याला तोक भन्छन्, तर याकुबले साधारण कामदारले जस्तो निश्चित तलब माग्दैनन्। बरु एउटा आधुनिक कर्पोरेट कर्मचारीले कम्पनीको स्टक अप्सन वा इक्विटी मागे जस्तै उनले सम्पूर्ण बगालबाट धर्के, छिर्केमिर्के र काला भेडा बाख्राहरू मात्र आफ्नो ज्यालाको रूपमा माग्दछन्। किन त? किनकि यसले भविष्यमा हुने विवादको बाटो नै बन्द गरिदिन्छ। रङ त स्पष्ट रूपमा देखिने कुरा हो नि, होइन र? यो एउटा स्पष्ट, मापनयोग्य र विवादरहित सम्झौताको उत्कृष्ट नमुना हो।
तर कुरा यतिमै सकिँदैन। लाबानले याकुबको शर्त त मान्छन्, तर चलाखी गर्दै सबै छिर्के मिर्के र काला जनावरहरू छुट्याएर 3 दिनको बाटो टाढा पठाउँछन् ताकि याकुबको बगाल बढ्न नसकोस्। तर याकुब पनि कहाँ हार मान्ने खालका थिए र? उनले पपलर, बदाम र प्लेन रुखका ताजा हाँगाहरू काटेर बोक्रा ताज्दै सेतो धर्काहरू बनाउँछन्। सुन्दा अचम्म लाग्न सक्छ, तर यो एउटा अत्यन्तै चलाक र स्रोत साधनयुक्त कृषि रणनीति थियो। यसले हामीलाई के सिकाउँछ भने सीमित विकल्प हुँदा पनि वरपरको वातावरण र उपलब्ध स्रोतहरूलाई कसरी आफ्नो फाइदाको लागि भरपूर प्रयोग गर्न सकिन्छ।
अब हेरौँ यसले कसरी काम गर्छ। यो त प्राचीन चयनात्मक पशुपालन अर्थात् सेलेक्टिभ एनिमल हस्बेन्ड्रीको मास्टर क्लास नै हो। याकुबले ती ताछिएका हाँगाहरू पानी खुवाउने डुन्डहरूमा राखे अनि सबैभन्दा चलाकीपूर्ण कदम के थियो भने जब बगालका बलिया पोथीहरू प्रजननका लागि आउँथे, याकुबले ती हाँगाहरू तिनीहरूको अगाडि राखिदिन्थे, तर कमजोर जनावरहरू हुँदा चाहिँ राख्दैनथे। यसको नतिजा के भयो त? कमजोर जनावरहरू सबै लाबानको भागमा परे र बलिया जति सबै याकुबको भागमा। यसरी उनले आफ्नो इक्विटीलाई अत्यन्तै समृद्ध बनाए र उनी निकै सम्पन्न भए।
यस सम्पूर्ण ऐतिहासिक विवरणलाई हेर्दा हामीले दैनिक जीवनमा लागू गर्न सक्ने तीनवटा एकदमै व्यावहारिक कदमहरू सिक्न सक्छौं। पहिलो, याकुबले जस्तै कुनै पनि सम्झौता गर्दा स्पष्ट र मापनयोग्य शर्तहरू माग्ने, जसले गर्दा पछि कुनै भ्रम नहोस्। दोस्रो, आफूसँग जे उपलब्ध छ त्यसैको रचनात्मक उपयोग गर्ने। र तेस्रो, वर्षौंसम्म कठिन परिस्थिति र बेवास्ता गरिएको महसुस हुँदा पनि आफ्नो लक्ष्यप्रति धैर्यता कायम राख्ने, चाहे त्यो राहेलले सन्तानको पर्खाइमा देखाएको धैर्य होस् वा याकुबले लाबानको घरमा काम गर्दा। यी सिद्धान्तहरू आजको कर्पोरेट संसारमा पनि उत्तिकै सान्दर्भिक छन्।
अन्त्यमा हामीले यो प्रश्नमा विचार गर्नै पर्छ, के मानव स्वभाव साँच्चै यति धेरै परिवर्तन भएको छ त? पक्कै छैन। यो कथा हजारौं वर्ष पुरानो भए तापनि यसमा देखाइएको ईर्ष्या, सफलताको भोग, वार्ता गर्ने कला र स्रोत साधनको प्रयोग आजको हाम्रो आफ्नै व्यवहारसँग दुरुस्तै मेल खान्छ। प्रविधि बदलिएको होला, तर मानिसको आधारभूत प्रवृत्ति उस्तै छ। यसले हामीलाई हाम्रा आफ्नै रणनीतिहरूमा पुनर्विचार गर्न पक्कै पनि प्रेरित गर्छ। यस्तै समयको सिमाना नमान्ने कथाहरू र गहिरा विश्लेषणहरू निरन्तर हेर्न र बुझ्नको लागि कृपया लाइक, सेयर र सब्स्क्राइब गर्नुहोला। अर्को पटक फेरि यस्तै रोचक विषय लिएर आउने नै छौँ। नमस्कार।